हातमा बहिनीको बहिनीलाई बोक्नु बहिनीले हात।
हम तो से पूछी हमरो जे स्वामी कवन ऐसन स्वामी से उनके लागी। हमरो जे स्वामी।
छठ पर्व कसरी मनाउने गर्नुहुन्छ तपाईँहरू?
छठ पर्व चाहिँ हामीहरू चाहिँ एकदम निराहार, केही नखाइकन व्रत बस्छौँ होइन। जस्तै आज हामीहरूले चाहिँ उदाउँदो आज संस्कारक भन्छ हामीहरूको। संस्कारकमा चाहिँ तपाईँको चाहिँ अस्ताउँदो सूर्यलाई चाहिँ हामीहरूले चाहिँ अर्घ दिने गर्छौँ र हामीहरू भोलि चाहिँ बिहानै यहाँ 4 बजे नै बिहान आएर चाहिँ हामीहरूले 6-7 बजे जबसम्म घाम उदाउँदैन तबसम्म चाहिँ हामीहरूले अर्घ दिएर चाहिँ यहाँ पानीमा चाहिँ उ गरेर चाहिँ हामीहरूले व्रत बसेर चाहिँ भोलि विसर्जन गर्दैछौँ।
विशेष गरेर यो तराई क्षेत्रमा मनाउने गरिन्छ, पहाडी जिल्ला हो धनकुटा।
हजुर,
धनकुटामा कहिलेदेखि मनाउँदै आउनु भएको छ तपाईँहरूले?
धनकुटामा त म भन्छु 20औं वर्षदेखि यहाँ मनाइआएर आएको छु। हामीहरूले चाहिँ अब जस्तै कस्तो किसिमले नै पहिला यति अब बत्ती बिजुलीहरूको पनि कमी भएको कारणले चाहिँ त्यस्तो उ भएन, खालि कुवामा गएर आफ्नो विधि विधान मात्रै गर्थ्यौँ। तर अहिले चाहिँ धेरै राम्रो हिसाबले आफ्नो उ गरेर चाहिँ मनाउँदैछौँ। राम्रो।
धनकुटाको कुन कुन स्थानमा मनाउने गर्नुहुन्छ प्राय?
धनकुटाको जस्तै अहिले अब सिरुवानीमा पनि मनाउँछ, पहिला बस स्ट्यान्डमा मनाउँथ्यो, अहिले चाहिँ अब बिहिबारे हटिया भयो, कोही घरमा पर्सनल आफै खाल्टो खनेर पनि मनाउने चलन छ।
सबै पर्वको आफ्नै महत्त्व हुन्छ, छठ पर्वको महत्त्व चाहिँ के छ?
छठ पर्वको महत्त्व एकदमै अब जस्तै यसमा के छ भने पौराणिक पहिलाको मान्छेहरूले हाम्रो आमाबाउहरूले भनेअनुसारले जस्तै यो कुनै कबुल गर्दाखेरि त्यो माग यो व्रत बस्दाखेरि चाहिँ पुरा हुन्छ भन्ने चाहिँ आफ्नो चाहिँ धारणा छ, मान्छेमा चाहिँ विश्वास छ। त्यही हिसाबले चाहिँ आफ्नो धेरै यसमा चाहिँ शक्ति छ भनौँ न।